नमस्कार दर्शकवृन्द, दूरदर्शन गान्तोक हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूमा स्वागत तथा अभिवादन गर्न चाहन्छौँ। सधैँझैँ ज्ञान ज्योति कार्यक्रम लिएर हजुरहरू माझमा उपस्थित भएका छौँ। आज हामी यस्तो विषयमा चर्चा परिचर्चा गर्न गइरहेको छौँ, जसको हामी कुरा गर्दैछौँ, त्यो हो पुस्तकालय विज्ञान, अर्थात् सूचना व्यवस्थापन, ज्ञान संरक्षण र अनुसन्धानबारे हामी चर्चा परिचर्चा गर्न गइरहेको छौँ। आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ डाक्टर डिना सुब्बा। उहाँ लाइब्रेरियन हुनुहुन्छ नरबहादुर भण्डारी गभर्मेन्ट डिग्री कलेज तादुङबाट। र विशेष गरी सर्वप्रथम त म उहाँलाई स्वागत गर्न चाहन्छु।
Thank you.
विशेष गरी म्याम, म तपाईँलाई प्रश्नै सोध्न चाहेँ, लाइब्रेरी साइन्स भनेको के हो? विशेष गरी त हाम्रो कतिपय विद्यार्थीहरूलाई या त यो अभिभावकहरूलाई यो कुराहरू यादै छैन कि लाइब्रेरी साइन्स भनेको के हो?
ओके, सबैभन्दा पहिला त तपाईँलाई म धन्यवाद दिन चाहन्छु, यस कार्यक्रममा तपाईँले मलाई निम्तो दिनुभयो। र लाइब्रेरी साइन्स भनेको चाहिँ एउटा मान्छेले लाइब्रेरी भन्नुको बित्तिकै किताबको थाक होइन, जुन चाहिँ एउटा कोठाभित्र थाक भनेर सम्झना गर्छ। तर लाइब्रेरीलाई चाहिँ हामी साइन्सलाई यस कारणले गर्दा भन्छौँ, किन भन्दाखेरि यसमा चाहिँ साइन्स भन्नाले नै त्यहाँनिर धेरै सिस्टम, प्रोसिड्युर, मेथड, रुल्स, तपाईँको त्यो प्रकारको सिस्टमहरू हामीले एप्लाई गर्नु परेको हुँदाखेरि चाहिँ हामीले लाइब्रेरीमा पनि कुनै पनि इन्फर्मेसनलाई हामीले सूचनालाई त्यसलाई कसरी हामीले त्यसलाई जगेडा गर्ने, कसरी त्यसलाई ल्याउने, त्यसलाई अर्गनाइज गर्ने, अनि त्यसलाई अर्गनाइज गरेर चाहिँ हामीले कसरी त्यसको म्यानेजमेन्ट गर्ने, संरक्षण गर्ने, ताकि हाम्रो साधारण हाम्रो श्रोता अथवा हाम्रो युजर कहाँ हामीले त्यसलाई इन्फर्मेसन पुर्याउनुको लागि जुन प्रकारको हामीले मेथडहरू भयो, हामीले सिस्टम फलो गर्छौँ, त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले लाइब्रेरीलाई चाहिँ साइन्स भनेर भनिने गर्छ।
विशेष गरी त म्याडम, तपाईँबाट हामी जान्न चाह्यौँ कि विद्यार्थीहरूलाई यो लाइब्रेरी साइन्सबारे कति कुरा यादै छैन, यो पढ्दा पनि हुन्छ, हामीले यो पनि सब्जेक्ट छ हाम्रोमा भन्ने खालको कतिजनालाई यादै छैन। र कतिलाई +2 सकिसकेपछि है, 12 सकिसकेपछि विद्यार्थीहरूले, कस्ता कस्ता विद्यार्थीहरूले यो लाइब्रेरी साइन्सको पढ्न पाउँछन् र उहाँहरूको क्वालिफिकेसन चाहिँ कस्तो हुनुपर्छ म्याम?
हुन्छ, धन्यवाद। सबैभन्दा पहिला त लाइब्रेरी साइन्स पढ्नुको लागि चाहिँ, लाइब्रेरी एन्ड इन्फर्मेसन साइन्स पढ्नुको लागि चाहिँ हाम्रोमा चाहिँ मिनिमम क्वालिफिकेसन चाहिँ तपाईँको ग्रेजुएसन हुनुपर्छ। ग्रेजुएसन इन एनी स्ट्रिम, तपाईँ ग्रेजुएसन इन एनी स्ट्रिम, तपाईँले बीएससी, बिकम, बीए तपाईँको जुनै गरेर पनि मिनिमम तपाईँको ग्रेजुएसन तपाईँले गरिसक्नु भएपछि त्यहाँदेखि चाहिँ तपाईँले पहिला सुरु चाहिँ तपाईँको बिएलआइएस, त्यहाँदेखि तपाईँको एमएलआइएस, त्यहाँदेखि तपाईँले फर्दर तपाईँले गर्नु सक्नुहुन्छ। तर एउटा तपाईँलाई एउटा सूचनाको लागि म भन्न चाहन्छु, तपाईँले यदि इग्नुबाट गर्नुभयो भनेदेखिलाई चाहिँ आफ्टर ग्रेजुएसन 1 वर्षको बिएलआइएस गर्दाखेरि हुन्छ। तर यदि तपाईँ रेगुलर स्टडी गर्नु जानुभयो भनेदेखिलाई चाहिँ जस्तै सेन्ट्रल युनिभर्सिटीतिर भयो अथवा स्टेट युनिभर्सिटीतिर जानुभयो भनेदेखिलाई चाहिँ तपाईँको 2 इयर्सको इन्टिग्रेटेड कोर्सहरू हुन्छ। तर हालैमा चाहिँ तपाईँको एनइपी 2020को यो जबदेखि इम्प्लिमेन्ट भयो, तबदेखि चाहिँ धेरैवटा सेन्ट्रल युनिभर्सिटीहरूले चाहिँ +2देखि नै तपाईँको 5 इयर्सको तपाईँले कोर्सहरू बनाएको छ। तर सिक्किममा अहिले हेर्नु पर्दाखेरि चाहिँ यहाँनिर चाहिँ हामीले चाहिँ स्कुलको लागि तपाईँलाई minimum graduation with BLIS 1 इयरको, त्यहाँदेखि कलेजतिर हेर्नुभयो भनेदेखि तपाईँको एमएलआइएस विथ युजिसी नेट अनि पिएचडी, अनि तपाईँले सेन्ट्रल युनिभर्सिटीतिर हेर्नु जानुभयो भनेदेखिलाई चाहिँ तपाईँले त्यसमा H1मा तपाईँले Post Graduate Diploma in Library Automation and Networking भनेर हामीले यो कोर्सहरू गर्न सकिन्छ। र यो कोर्सहरू गर्नुभयो भनेदेखिलाई चाहिँ हामीले विभिन्न तरिकाले एकाडेमिक लाइब्रेरी भयो, तपाईँको पब्लिक लाइब्रेरी भयो, होइन, तपाईँले त्यहाँदेखि अरू तपाईँको एनजिओसहरूतिर भयो, अनि यो तपाईँको अरू प्राइभेट सेक्टरहरूतिर चाहिँ तपाईँको यो क्वालिफिकेसन छ भने चाहिँ तपाईँले यो प्रकारले हामीले फर्दर स्टडी हामीले गर्न सकिन्छ यसमा चाहिँ।
यो सिक्किमको परिप्रेक्ष्यमा हेर्दाखेरि सिक्किममा चाहिँ लाइब्रेरी साइन्स कहाँ कहाँ पढ्न पाइन्छ, कुन कुन इन्स्टिट्युसन, कुन कुन संस्थानहरूमा चाहिँ लाइब्रेरी साइन्सको विषयहरू पढाइन्छ?
हजुर, अहिले हालैमा चाहिँ तपाईँको सिक्किम युनिभर्सिटी, जो चाहिँ अहिले सेन्ट्रल युनिभर्सिटी हो, त्यहाँनिर हाम्रो 3 वर्ष भइसक्यो। त्यहाँनिर अहिले हामीले त्यहाँनिर सिक्किम युनिभर्सिटीमा डिपार्टमेन्ट चलिरहेको छ र त्यसमा तपाईँको हालैमा चाहिँ तपाईँको 10वटा सिट तपाईँले त्यहाँनिर राखिदिएको छ। र त्यसमा हाम्रो कुनै पनि हाम्रो सिक्किमको नानीहरूले ग्रेजुएसन गरिसकेपछि त्यहाँनिर आफ्टर ग्रेजुएसन तपाईँले त्यहाँको सियुइटी बसेर तपाईँले त्यसमा Master in Library Information Science तपाईँले 2 इयर्सको तपाईँले जोइन गर्नु सक्नुहुन्छ। यदि तपाईँले त्यहाँ सिट पाउनु भएन र जो कोही पनि यदि तपाईँहरू अलरेडी तपाईँहरू कार्यरत हुनुहुन्छ अथवा जो कोही चाहिँ अब पढ्न सक्दिनँ, फर्दर कन्टिन्यू भनेर पार्ट टाइम गर्नु चाहनुहुन्छ भनेदेखिलाई चाहिँ तपाईँको हाम्रो इग्नुमा हाम्रो नरबहादुर भण्डारी गभर्मेन्ट कलेजको जुन चाहिँ 2401 तपाईँको सेन्टर, स्टडी सेन्टर छ तपाईँको, त्यहाँनिर तपाईँको बिएलआइएस अनि यो सालदेखि तपाईँको एमएलआइएस तपाईँको चल्नेवाला छ।
पुस्तकालय विज्ञान पढ्दाखेरि है, अब कस्ता कस्ता विद्यार्थीहरूले पाउँछन् भन्ने कुरा त बुझ्यो हामीहरूले, तर यो पढिसकिसकेपछि कस्ता कस्ता संस्थानहरूमा भनौँ या त कुन कुन जग्गामा, सरकारी या त निजी जग्गाहरूमा चाहिँ विद्यार्थीहरूले या त त्यहाँ रोजगारको अवसरहरू कस्तो छ म्याडम यसमा?
हजुर, यसमा चाहिँ तपाईँको मैले अघि पनि अलिकति तपाईँलाई मैले जोडेँ। यसमा चाहिँ तपाईँको स्कुल लाइब्रेरीमा तपाईँले हेर्नु पर्दाखेरि हामी जस्तै एकाडेमिक लाइब्रेरी भन्छौँ त, एकाडेमिक लाइब्रेरीमा तपाईँको स्कुल पनि आउँछ, तपाईँको कलेज पनि आउँछ, तपाईँको युनिभर्सिटी पनि आउँछ। त तपाईँले गभर्मेन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा तपाईँको गभर्मेन्टमा अब हाम्रो सिक्किममा तपाईँको स्कुल लाइब्रेरीमा छँदैछ होइन, कलेज लाइब्रेरीमा तपाईँको जग्गा हुन्छ तपाईँको। अनि तपाईँको बाहिरतिर हेर्नुभयो भने तपाईँलाई केन्द्र विद्यालय स्कुल भयो, नवविद्यालय स्कुल भयो, जवाहर नवविद्यालय स्कुलहरू भयो, तपाईँको अहिले EMRS भयो। अनि त्यो तपाईँको सिक्किमदेखि बाहिर पनि अरू स्टेटतिर पनि जब जब यो तपाईँको लाइब्रेरी साइन्सको तपाईँको यो जब निक्लिन्छ, तपाईँले त्यसमा एप्लाई गर्नु सक्नुहुन्छ। अनि निजीको कुरा गर्नुपर्दाखेरि चाहिँ जस्तै प्राइभेट युनिभर्सिटीहरू भयो तपाईँको, हाम्रो अहिले धेरै तपाईँको ICFAI, SRM तपाईँको, तर मणिपाल तपाईँको सबैमा तपाईँको हाम्रो यहीँको तपाईँको लोकलहरू धेरै नै गरिरहेको छ नि त। यसमा तपाईँको हामीले प्राइभेट युनिभर्सिटीमा मात्रै नभएर, कलेज इन्स्टिट्युसन, एकाडेमिक इन्स्टिट्युसन मात्रै नभएर चाहिँ यसमा चाहिँ तपाईँले हामीले हाम्रो अफिस पब्लिक लाइब्रेरी भयो, तपाईँको आफ्नै अफिसको पनि तपाईँको आफ्नो आफ्नो एउटा लाइब्रेरीहरू छ, उहाँको अर्काइभहरू तपाईँले सुरु गरेको छ, हामी त्यहाँनिर हामी कार्यरत हुन सक्छौँ।
एउटा अनुभव या त एउटा हेराइको कुरा पनि हो म्याडम है। कतिपय गाउँ बस्तीहरूमा पहिल्यैदेखि एउटा लाइब्रेरी, कम्युनिटी लाइब्रेरीहरू चल्ने गर्थ्यो र अहिलेको अवस्थामा हेर्दा ती लाइब्रेरीहरू जीर्ण अवस्थामा पुग्न बाध्य बनेका छन्। यसको लागि चाहिँ तपाईँलाई के लाग्छ कि यो यसको गल्ती भनौँ या फिर यसलाई संरक्षण गर्नको लागि कहाँ कमी हुँदैछ जस्तो लाग्छ?
यसमा तपाईँको यो कमी भन्दाखेरि पनि एउटा त कमी चाहिँ के हो भन्दाखेरि त्यहाँनिर हाम्रो मेन पावरको कमी छ। एउटा right person in the right place तपाईँको एपोइन्टेड छैन। एउटा यो कमी भनौँ या त यसमा अलिकति कम जनचेतना भएको भनौँ है पोलिसी मेकरहरूलाई पनि, किनभने हाम्रो लाइब्रेरी साइन्सकै यस्तो खालको सब्जेक्ट भएर अब भर्खर अहिले निक्लिँदैछ, जसलाई चाहिँ जनसाधारण त थाहा छैन, थाहा छैन, धेरै पोलिसी मेकरहरूलाई पनि यसमा अलिकति अवेरनेस नभएको र यसमा एउटा यो कमी देखा पर्छ। एउटा मेन पावर छैन, ट्रेन्ड मेन पावर छैन त्यसमा। अनि अर्को कुरो चाहिँ भएकै जग्गामा पनि जो अलरेडी एपोइन्टेड छ त्यो जग्गामा भएकैहरूको पनि अलिकति एउटा काम गर्ने इच्छा अलिकति कम्ती भएको होइन, अलिकति एउटा म जुनै पनि इन्स्टिट्युटमा म कार्यरत छु, त्यहाँनिर मेरोबाट पनि के एउटा योगदान हुनुपर्छ भन्ने आफै एउटा व्यक्तिगत तौरमा उहाँहरूको आफ्नो एउटा कोसिस पनि नरहेको पनि यो पनि कमी, यो कमी मलाई चाहिँ यो कमी मैले अनुभव गरेको चाहिँ यो कमी हो।
यसमा विद्यार्थीहरू सँगसँगै अभिभावक पनि भयौँ है, विभागहरू सबै लागेर पनि यसमा कति कुरा हामीले सुधार्न सकिन्छ भन्ने कुरा हो। सँगसँगै यसमा चाहिँ लाइब्रेरी एन्ड इन्फर्मेसन साइन्स चाहिँ जनसाधारणको बिचमा पुगेको छैन कि भन्ने खालको कुरा पनि छ एउटा। यसमा चाहिँ हामीले हाम्रो कमी चाहिँ के, हाम्रो अवेरनेसको कमी हो कि तपाईँलाई के लाग्छ यो विषयमा?
यो चाहिँ तपाईँले भन्नुभएको जस्तै यो चाहिँ अवेरनेसकै कमी हो, किनभने एउटा तपाईँलाई म एउटा अनुभव बताउँछु है। जस्तै हाम्रो नानीहरूले ग्रेजुएसन गर्छ, ग्रेजुएसन कुनै पनि सब्जेक्टमा अनर्स गर्छ, अनर्स गरेपछि उनीहरूले CUETमा मास्टर्सको लागि उनीहरूले त्यही सब्जेक्टमा नै उनीहरूले पर्खिरहेको हुन्छ। अनि जब पाउँदैन, नपाएपछि उनीहरू घरमा त्यसरी बसेका हुन्छन्। तर अब यो चाहिँ म चाहिँ तपाईँलाई यो जस कसैले पनि हेरिरहनु भएको छ यो कार्यक्रमलाई, तपाईँलाई एउटा नम्र निवेदन पनि गर्न चाहन्छु। आफ्टर ग्रेजुएसन तपाईँले आफ्नो सब्जेक्टमा तपाईँले यदि पाउनु भएन भने मास्टर्स गर्नुको लागि चाहिँ तपाईँले MLISको तपाईँले अप्सन तपाईँले लिन सक्नुहुन्छ।
यसमा जस्तै आजको ज्ञान आधारित समाजमा है यसको प्रमुख भूमिकाहरू के के छ? लाइब्रेरी साइन्सको चाहिँ आजको समाजलाई चाहिँ कतिको प्रभाव पार्दैछ भनौँ या त यसलाई कतिको उत्थान गर्दैछ लाइब्रेरी साइन्सले?
यसमा उत्थान भन्नाले लाइब्रेरी त सधैँ नै उत्थानको लागि नै बनिएको हो है। लाइब्रेरी अथवा कुनै पनि इन्स्टिट्युटमा, कुनै पनि तपाईँको स्पेसली एजुकेसनल इन्स्टिट्युटमा तपाईँको जहाँनिर तपाईँको स्ट्रङ लाइब्रेरी छ, तपाईँको स्ट्रङ एजुकेसन हुन्छ। स्ट्रङ एजुकेसन हुनुको मतलबै तपाईँको स्ट्रङ सोसाइटी, एउटा स्ट्रङ कन्ट्री हुन्छ भन्ने कुरा है। त लाइब्रेरी त उत्थानको लागि नै बनिएको, तर यहाँनिर अहिले चाहिँ अब हाम्रोमा धेरै कुरोको अब मतलब एउटा के भनौँ अवेरनेस, फेसिलिटिजहरू तपाईँको यो नभएको कारणले गर्दाखेरि यसको चाहिँ अब तपाईँले योगदान तपाईँले सोच्नुभयो नि है, तपाईँको योगदान चाहिँ अलिकति तपाईँको कम्ती चाहिँ भएर गएको छ, त्यति चाहिँ हो।
जस्तै अहिले अब AI को जमाना छ भनौँ है, एआईको जमानामा चाहिँ लाइब्रेरी साइन्सलाई कतिको असर गरेको छ र कतिको फाइदा गरेको छ म्याडम?
हजुर, अहिले तपाईँको आर्टिफिसियल इन्टेलिजेन्सको समयमा तपाईँले लाइब्रेरीलाई असर भन्दाखेरि चाहिँ तपाईँको असर त असर पारेको छ, तर तपाईँको असर चाहिँ सकारात्मक, पोजिटिभ वेमा छ तपाईँको। किन भन्दाखेरि तपाईँले हेर्नुहोस्, पहिलाको अब अहिले यो एआई हुनुभन्दा अगाडि हामीले जुन प्रकारले हाम्रो लाइब्रेरीमा चाहिँ जुन प्रकारले हामीले सब्जेक्टको क्लासिफिकेसनहरू हामीले गर्छौँ, वर्गीकरण गर्छौँ, होइन? किन लाइब्रेरीमा हामीले ऱ्यान्डमली बुक हामीले राखेर हुँदैन, त्यसको सब्जेक्ट वाइज राख्नुपर्छ, क्लासिफिकेसन गर्नुपर्छ। त पहिला क्लासिफिकेसन गर्दाखेरि हामीले डिवी डेसिमलको यत्रो मोटो मोटो तपाईँको हाम्रो थाकको किताबहरू हामीले तिनवटा युज गर्नुपर्ने हुन्थ्यो। तर तपाईँले अहिले एआईले गर्दाखेरि चाहिँ अहिले हामीले तपाईँको ओसिएलसी भयो, तपाईँको वर्ल्डक्याट भयो, तपाईँको, होइन, तपाईँको च्याटजिपिटी भयो, हामीले ढङ्गले, ठिक ढङ्गले हामीले त्यसलाई प्रम्प्ट दिनु सक्यो भनेदेखिलाई जुन चाहिँ काम चाहिँ हामीले आधी घन्टा लगाएर हामीले क्लासिफिकेसन गर्छौँ भनेदेखिलाई हामीले यसलाई हामीले 1 मिनटमै त्यसलाई हामीले अब त्यो एआईको मद्दतले हामीले काम गर्न सक्छौँ। र यो अहिले एकदमै एआईले एकदमै राम्रो फाइदा र सहज बनाएको छ यो लाइब्रेरीको कामलाई चाहिँ।
एउटा तपाईँबाट हामी जान्न चाह्यौँ, सिक्किमको परिप्रेक्ष्यमा हेरौँ है, हालमा जस्तै एकाडेमिक लाइब्रेरिज भयो, डिजिटल लाइब्रेरी भयो है, अनि आर्काइभ्सहरू भयो, यो र इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम जुन छ, यो सिक्किमको परिप्रेक्ष्यमा मात्रै हेर्नु पर्दाखेरि कस्तो अवस्थामा छ?
तपाईँको सिक्किमकै परिप्रेक्ष्यमा हेर्नु पर्दाखेरि चाहिँ यो चाहिँ अहिले डेभलपिङ स्टेजमा छ भनौँ न, किनभने यसको भर्खर भर्खर अवेरनेस त हाम्रो लाइब्रेरी त पहिलादेखि नै छँदै थियो, ट्रेडिसनल लाइब्रेरी, म्यानुअल लाइब्रेरी त सबै जग्गामा नै यसको पहिलादेखि नै यसको यो भइरहेको छ, म्यानेजमेन्ट अलरेडी थियो। तर यसलाई चाहिँ अब हामीले ट्रेडिसनलदेखि चाहिँ अहिले हामीले यसलाई कसरी डिजिटल वेमा लाने, डिजिटलमा अब हामीले यसलाई कसरी सिफ्ट गर्ने, किनभने अबको समय यस्तो भएको छ, अबको जुन चाहिँ जेनेरेसनहरू छ, यो जेनेरेसनहरू चाहिँ तपाईँको अहिले म्यानुअल तपाईँको भन्दाखेरि बुकहरू अब त्यो लाइब्रेरीमा गएर पढ्नुभन्दा बेसी उनीहरूले डिजिटल फर्मेटमा मन पराउँछ। सबैजना नै स्मार्टफोन चलाउने, होइन, तपाईँको सबैजना ल्यापटप चलाउने हुँदाखेरि चाहिँ अब अहिले चाहिँ यो चाहिँ हामीले यता डिजिटलमा अब हामीले गर्नु परेको कारणले गर्दाखेरि यसमा अलिकति चाहिँ अब अवस्था चाहिँ कस्तो छ भनेदेखिलाई अब डेभलपिङ स्टेजमा छ। जस्तै अब हाम्रो कतिवटा जुन चाहिँ अब हाम्रो मेरो जहाँनिर म कार्यरत छु, नरबहादुर भण्डारी गभर्मेन्ट कलेज, यसमा हामीले अब अलिकति डिजिटलपट्टि हामीले सिफ्ट गरिसकेको छौँ। अहिले जहाँ चाहिँ म प्रेजेन्टली अहिले वर्तमानमा जुन चाहिँ कार्यरत अहिले बुत्तु कलेजमा छु, त्यहाँनिर पनि हामीले डिजिटल अब हामीले गरिसकेको छौँ, हामीले अटोमेसन हामीले गरिसकेको छौँ, होइन, सिक्किम एकाडेमीबाट भयो र थुप्रैजना यो फार्मेसी कलेज, तलको हाम्रो नर्सिङ कलेजहरू भयो, हाम्रो डाइट कलेजहरू भयो, यो सबैजना नै अहिले डिजिटल, अहिले हाम्रो डिजिटलपट्टि सिफ्ट हुँदैछ। त्यसले गर्दाखेरि यो चाहिँ तपाईँको अहिले चाहिँ भन्दाखेरि चाहिँ तपाईँको एकदमै यो चाहिँ वर्तमान स्थितिमा चाहिँ यो चाहिँ तपाईँको डेभलपिङ स्टेजमा छ।
डिजिटलको कुरा गर्दाखेरि विद्यार्थी सँगसँगै जो पढ्न चाहने इच्छुकहरू हुनुहुन्छ, एउटा अटोमेसनको कुरा आउँछ है। यो अटोमेसन चाहिँ के हो र यसलाई कसरी गर्न सकिन्छ होइन?
ओके, अटोमेसन भनेको चाहिँ, लाइब्रेरी अटोमेसन भनेको चाहिँ तपाईँको जुन चाहिँ कामहरू चाहिँ हामीले आफैले म्यानुअली हामीले गर्थ्यौँ नि हातैले, जस्तै अब बुकको क्लासिफिकेसनदेखि लिएर तपाईँको बुकको सर्कुलेसनहरू भयो, जब लाइब्रेरीमा नानीहरू आउने गर्छ, युजरहरू आउने गर्छ, आउँदाखेरि हामीले इस्यु गर्ने, बरो गर्ने है, तपाईँको लाइब्रेरीको तपाईँको सेल्फिङहरू भयो, तपाईँको क्याटलगिङहरू भयो, जति पनि हामीले हातले अथवा हामीले पेन र हामीले पेपरमा गर्थ्यौँ, यसलाई चाहिँ हामीले जब कुनै पनि हामीले इलेक्ट्रोनिक्सको मद्दतबाट अथवा कुनै पनि सफ्टवेयरबाट जब हामीले यसलाई हामीले त्यसलाई सिफ्ट गर्छौँ भनेदेखिलाई त्यसलाई चाहिँ हामीले अटोमेसन भनिन्छ। जस्तै हामीले अटोमेसनको लागि हामीले युज गर्ने हाम्रो सफ्टवेयरहरू भयो, हाम्रो कोहा भयो, तपाईँको सोल भयो, तपाईँको लिप्सिसहरू भयो, सर योहरूबाट चाहिँ हामीले अटोमेसन, तर यो चाहिँ हाम्रो इक्जाम्पलहरू मैले तपाईँलाई बताएको। र अटोमेसन भन्नाले चाहिँ अब जुनै कामहरू हामीले मान्छेले नगरेर हामीले with the help of machine गर्ने चाहिँ यसलाई चाहिँ अटोमेसन भनिन्छ।
जस्तै यो एआई भयो, अटोमेसन भयो, इन्फर्मेसन सिस्टम भयो, यसले चाहिँ लाइब्रेरी साइन्समा भनौँ या त अहिलेको समाजमा कस्तो भूमिका निर्वाह गरिरहेको छ?
एआईले भन्नुभयो तपाईँले?
एआई भयो, अटोमेसन भयो है।
हजुर, यसको चाहिँ कस्तो छ भने यसको भूमिका चाहिँ अब भूमिका चाहिँ एकदमै तपाईँको राम्रो छ। किन भन्दाखेरिलाई तपाईँको अहिलेको समय चाहिँ यस्तो समय छ कि मान्छेहरू यति धेरै व्यस्त छन् है, या त आफ्नै कार्य कामले गर्दा व्यस्त हो, या त अब अहिलेको तपाईँको नानीहरूलाई देखिरहनु भएको छ, अबको जेनजीहरू भयो, अहिलेको नानीहरू धेरै नै उनीहरू गेमरहरू पनि भएको कारणले गर्दा उनीहरू जानु मान्दैन। त अहिले चाहिँ हामीले कस्तो छ भन्दाखेरि लाइब्रेरी अटोमेसन एआईको समयमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ कस्तो योगदान हामीले दिनु सक्छौँ र यसको कस्तो एउटा उयो छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ लाइब्रेरीको ठुलो च्यालेन्जेस चाहिँ हो, लाइब्रेरीमा युजर आउँदैन है, अब या त स्टुडेन्ट आउँछ या टिचर पनि आउँदैन।
किनभने समयको मैले तपाईँलाई भनिहालेँ। त त्यो समयमा चाहिँ हाम्रो लाइब्रेरीले यो हामीले अटोमेसन गरेर हामीले एआई टुल्सकोबाट चाहिँ हामीले उहाँहरूलाई चाहिँ लाइब्रेरीमा समय छैन आउने, तर लाइब्रेरी नै अब उहाँहरूको मोबाइलतिर, उहाँहरूको स्मार्टफोनतिर हामीले स्मार्ट लाइब्रेरी एउटा हामीले यसलाई पुऱ्याउनु जरुरी छ। जसरी हामीले मैले तपाईँलाई अघि अटोमेसनको कुरा गरेँ है, मैले एउटा इक्जाम तपाईँलाई नमुनाको लागि एउटा अब बुटतुक कलेजको जुन चाहिँ अहिले लाइब्रेरीमा मैले कोहाबाट मैले गरिसकेको छु र तपाईँले अहिले तपाईँको बुटतुक कलेजको लाइब्रेरीको तपाईँले तपाईँकै मोबाइलबाट पनि तपाईँले अहिले burtukcollegelibrary.elipsoul.com गरेर तपाईँले आफ्नै मोबाइलमा पनि तपाईँले टाइप गर्नुभयो भनेदेखिलाई तपाईँ बुटतुक कलेजको लाइब्रेरीभित्र तपाईँले पस्नु सक्नुहुन्छ। त्यही तपाईँले त्यसमा तपाईँले के के बुक रहेछ, तपाईँले चाहेको किताब छ छैन होइन, तपाईँको मटेरियल छ छैन, तपाईँले एक्सेस गर्नु सक्नुहुन्छ होइन। त्यसले गर्दाखेरि अहिलेको समयमा चाहिँ हामीले अटोमेसनको योगदान चाहिँ यो हो कि हामीले तपाईँकोमा समय छैन भने पनि तपाईँ कहाँ नै हामीले लाइब्रेरीलाई चाहिँ हामीले पुऱ्याउनु चाहिँ सक्नुपर्छ। तर यो प्रकारको अटोमेसनले अथवा एआईले चाहिँ यो प्रकारको हामीलाई तपाईँले योगदान दिन सकिन्छ।
एउटा तपाईँको अनुभवबाट हामीले प्रश्न गर्न चाहेँ मैले। जस्तै पहिला थियो लाइब्रेरीमा मजाले बसेर पढ्ने, किताब पढ्ने एउटा चलन थियो। अहिले अटोमेसन आयो है, रिमोट एक्सेस हुन थाल्यो। यो दुईटाको फरक तपाईँले तपाईँको अनुभवमा र विद्यार्थीहरूलाई हेरेर पनि तपाईँले कस्तो अनुभव गरिरहनु भएको छ यसमा चाहिँ?
यसमा चाहिँ मेरो अनुभव चाहिँ कस्तो छ भनेदेखिलाई चाहिँ पहिला नानीहरू आएर धेरै बेरसम्म बसेर पढ्ने गर्थ्यो है। अन्त अर्को कुरा रिमोट एक्सेस हामीले दिँदैछौँ। तर मलाई लाग्छ तपाईँको अहिलेको समयमा चाहिँ तपाईँको लाइब्रेरीमै गएर पढ्नुपर्छ भन्ने चाहिँ अब मलाई त्यो अलिकति त्यो जुन चाहिँ प्रकारको एउटा मेन्टालिटी भनौँ, जुन प्रकारको एउटा थियो, त्यो चाहिँ मलाई त्यो भन्दाखेरि चाहिँ मेरो अनुभव चाहिँ कस्तो छ भने जो चाहिँ रिमोट एक्सेस हामीले जब दिन्छौँ नि, रिमोट एक्सेस दिँदाखेरि चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको एउटै बुक तपाईँको लाइब्रेरीमा तपाईँको एउटा मानिलिनुहोस् एउटा बुक तपाईँले खोज्नुभयो अरे, अब सपोज तपाईँले एन्सियन्ट इन्डिया खोज्नुभयो अरे, तपाईँ आउनुभयो त त्यो बुक एउटा मात्रै मेरो लाइब्रेरीमा छ, त तपाईँ मात्रै आएर पढ्नु सक्नुहुन्छ नि होइन। अब तपाईँको फिजिकल फर्ममा आउँदाखेरि त सँगैमा तपाईँ सँगसँगै अर्को पनि कुनै युजर आयो र त्यही बुक खोज्दाखेरि उसले त्यो बुक त पाएन, तपाईँले पढिरहनु भएको छ। तर रिमोट एक्सेस दिँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ हामीले त्यसलाई हामीले एक त हामीले के हुन्छ भन्दाखेरि चाहिँ एउटा समय बाँचिन्छ। किन भन्दाखेरि उसले त्यो जब तपाईँको रिमोट एक्सेसमा हेर्दाखेरि त्यो बुक अलरेडी बरो गरिसकेको हुन्छ र उसलाई थाहा हुन्छ कि त्यो बुक चाहिँ मैले खोजेको बुक चाहिँ छैन रहेछ भनेर। त्यसले गर्दा उसको पनि समय बाँचिन्छ। त्यो समयमा उसले अरू कुनै खोज्छ। अनि नभए त्यति भएन भनेदेखिलाई हामीले त्यसलाई चाहिँ हामीले लाइब्रेरीले चाहिँ एउटा ई-रिसोर्सेस हामीले प्रोभाइड पनि गर्नु सक्छौँ होइन। त्यसले गर्दाखेरि मलाई चाहिँ लाग्छ मेरो अनुभवमा चाहिँ रिमोट एक्सेस चाहिँ अहिलेको समयमा चाहिँ तपाईँको समय बचाउनुको लागि पनि भयो। अनि यसको लागि चाहिँ एकदमै यो चाहिँ एकदमै अब राम्रो छ तपाईँको यो रिमोट एक्सेसको चाहिँ।
जस्तै दुर्लभ पुस्तक भयो, पाण्डुलिपि भयो है, डिजिटल सामग्रीहरू भयो, जस्तै यो इन्डिजिनस नलेजहरू छ, यसलाई चाहिँ संरक्षण गर्नको लागि पुस्तकालय विज्ञानको योगदान के हो र कसरी गर्न सकिन्छ?
तपाईँको यो म्यानुस्क्रिप्टहरूको कुराहरू गर्नुहुँदैछ तपाईँले है, म्यानुस्क्रिप्टहरू भयो, तपाईँको रेयर बुक्सहरू भयो, तपाईँको ओल्ड डकुमेन्ट्सहरू भयो, यसलाई चाहिँ हाम्रो लाइब्रेरी साइन्सले चाहिँ कस्तो प्रकारले यसलाई संरक्षण गर्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले चाहिँ कन्जर्भेसन एन्ड प्रिजर्भेसन भन्ने हाम्रो लाइब्रेरीको अलग्गै एउटा अलग्गै सेक्सन हुन्छ भनेर भनौँ न है। त यसलाई चाहिँ हामीले with the help of software, जस्तै फर इक्जाम्पल डीस्पेस भयो, तपाईँको ग्रिनस्टोनहरू भयो, तपाईँको योहरू चाहिँ तपाईँको त्यो सफ्टवेयरहरू हो जुन चाहिँ हामीले डिजिटलाइज गर्नु सकिन्छौँ। जस्तै कुनै पनि हाम्रो डिपार्टमेन्टको कुनै पनि पुरानो पुरानो छ, एकदमै जीर्ण अवस्थामा छ, त्यो फाटिनु च्यातिनु लागेको, एकदमै नदेखिने छ, त्यसलाई हामीले स्क्यान गरेर, तर स्क्यान पनि कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँले अब कन्जर्भेसन र प्रिजर्भेसनको कुरा गर्दाखेरि अब स्क्यान त नर्मली हामीले फोनमा पनि हामीले स्क्यान गर्नु सकिन्छ, तर त्यो जुन चाहिँ हामीले लाइब्रेरीमा जुन चाहिँ हामीले त्यो पाण्डुलिपिहरूलाई जुन चाहिँ तपाईँले हामीले कन्जर्भेसन गर्ने कुरा गर्नुभयो नि, यसमा चाहिँ हामीले त्यो प्रकारको हामीले स्क्यानिङ गर्छौँ, जहाँनिर चाहिँ हाम्रोमा ओसिआर भन्छ, हाम्रोमा अप्टिमल क्यारेक्टर रिकग्निसन भनेर भन्छ। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको त्यो सँगै हामीले स्क्यान गरेर हामीले प्रिजर्भेसन गरेर राख्छौँ। अनि त्यो चाहिँ हामीले अर्काइभमा हामीले त्यसको ब्याक भल्युम गरेर हामीले राख्न सक्छौँ, जसमा चाहिँ हामीले तपाईँले कुनै पनि तपाईँले त्यो डकुमेन्ट्समा खोज्नु भएकोमा चाहिँ तपाईँले डल्लै अब मानिलिउँ 100 पेजेसको तपाईँ डकुमेन्ट्स तपाईँले डिजिटलाइज गर्नुभयो अरे, तर तपाईँको 100 पेज पढिरहँदा पढिरहँदा तपाईँको समय बर्बाद हुन्छ। तपाईँलाई हुनसक्छ त्यसमा कुनै एउटा तपाईँको शब्द चाहिएको हुन्छ, त्यो चाहिँ कहाँ छ भनेर खोज्दाखेरि त्यो ओसिआरमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको एउटा किवर्ड्स तपाईँले टाइप गर्नु, तपाईँले मानिलिनुहोस् तपाईँले एन्सियन्ट इन्डिया खोज्नुभयो, तपाईँले एन्सियन्ट इन्डियामा तपाईँले खालि तपाईँको हिस्ट्री मात्रै तपाईँलाई चाहियो भने तपाईँलाई हिस्ट्री मात्रै तपाईँले जब टाइप गर्नुहुन्छ, तपाईँको त्यो 100 वटा पेजेसमा चाहिँ तपाईँको with the help of OCR तपाईँले मैले जुन चाहिँ कुरा गरेँ, त्यसले चाहिँ तपाईँको त्यो कतिवटा पेजेसमा कहाँ कहाँ छ तपाईँको हाइलाइट गरेर तपाईँलाई त्यहाँनिर तपाईँको अगाडि चाहिँ तपाईँले डिस्प्ले गरिदिन्छ है। यो प्रकारको हामीले स्क्यान गरेर चाहिँ हामीले प्रिजर्भेसन र हामीले कन्जर्भेसन हामीले गर्न सक्छौँ लाइब्रेरीले चाहिँ।
जस्तै सिक्किमकै परिप्रेक्ष्यमा हेरौँ है, अहिलेसम्ममा यस्ता कामहरू तपाईँ आफै लागेर पनि गर्नुहुँदैछ, यो अटोमेसनको कुरा भयो, डिजिटल बनाउने कुराहरू हुँदैछ। अहिलेसम्ममा कस्ता कस्ता ग्रन्थहरू भनौँ न है, यिनीहरू ग्रन्थहरूलाई अटोमेसन गर्ने प्रयास हुँदैछ र तपाईँको आफ्नो प्रयास पनि यसमा कसरी लागि पर्नु भइरहेको छ?
अहिले चाहिँ डिजिटलाइजको प्रोसेस चाहिँ एकदमै भएको छैन र मैले यसमा पोलिसी मेकरहरूसँग भयो, डिपार्टमेन्टमा भयो, अनि एक दुईजना हाम्रो कन्सर्न मिनिस्टर्स, डिपार्टमेन्टको मिनिस्टरसँग भयो, यसमा मैले अलिकति कुरा उहाँहरूसँग समक्ष राखेको छु। र यसमा अलिकति एउटा च्यालेन्जेस भन्ने कुरा अब अलिकति बजेटको, फाइनेन्सियल बजेट क्रन्चहरू हुने गर्छ, किनभने हामीलाई धेरै प्रकारको सामग्री चाहिन्छ, हामीलाई धेरै प्रकारको रिसोर्सेसहरू चाहिन्छ, होइन, हामीलाई, किनभने हामीलाई स्क्यानर पनि नर्मल स्क्यानरहरू चाहिएन, अलिक राम्रै खालको चाहिन्छ हामीलाई, सिस्टमहरू राम्रो खालको चाहिन्छ, किनभने हामीले जब मैले तपाईँलाई डिस्पेसको कुरा गरिसकेँ भनेपछि हामीले अहिले तपाईँको लेटेस्ट तपाईँको अहिले जुन चाहिँ 11, विन्डोज 11देखि लिएर हामीलाई यसमा तपाईँको हामीलाई उयो त्यो के भन्छ, हामीलाई नर्मल अपरेटिङ सिस्टममा विन्डोजमा चल्दैन त्यो। त्यसले गर्दाखेरि यो यसको लागि तपाईँलाई अर्कै सिस्टमहरू चाहिने गर्दाखेरि यो कारणले गर्दा अहिले हामीले गर्नु सकेको छैनौँ। तर हाम्रो कमिङ डेजमा, हाम्रो भविष्यमा यो यसको लागि एकदमै पहल हामीले गरिरहेको नै छौँ। र अब मुख्यमन्त्री सरको पनि एउटा यहाँनिर हाम्रो यो ज्ञान मन्दिरमा उहाँको डिजिटल एउटा ठुलो अर्काइभ बनाउने, डिजिटल लाइब्रेरी बनाउने उहाँको पहलमा यसमा अब भविष्यमा चाहिँ यो तपाईँको एकदमै यो चाहिँ एकदमै हुने सम्भावना चाहिँ छ। तर अहिले वर्तमानमा हेर्नु पर्दाखेरि चाहिँ डिजिटलाइज चाहिँ कुनै पनि गरेको छैन, किन डिजिटलाइजमा अर्को एउटा के को समस्या हुन्छ भन्दाखेरि चाहिँ तपाईँलाई कपिराइट समस्या हुन्छ। किन तपाईँले डिजिटलाइज तपाईँले त्यसलाई त्यो डकुमेन्ट्सलाई मात्रै गर्नु सक्नुहुन्छ जहाँ चाहिँ तपाईँको आफ्नै तपाईँको पब्लिकेसन छ। जस्तै मेरो फर इक्जाम्पल मेरो नरबहादुर भण्डारी गभर्मेन्ट कलेजमा मैले कुनै पनि डकुमेन्ट्सलाई मैले डिजिटलाइज गर्नु पऱ्यो भनेदेखिलाई मैले हाम्रो कलेजको आफ्नै पब्लिकेसन मात्रै अथवा म्यागजिनहरू भयो या त हाम्रो टिचरहरूले लेखेको आर्टिकलहरू मात्रै चाहिँ मैले गर्नु सक्छु, किनभने कपिराइट इस्युज त्यहाँनिर हुँदैन। तर मैले अरूको चाहिँ गर्नु सक्दिनँ। त्यसले गर्दा यो एउटा कपिराइट इस्युजले गर्दाखेरि पनि हामीलाई डिजिटलाइज हामीलाई गर्नु अलिकति गाह्रो हुन्छ। तर भविष्यको समयहरूमा चाहिँ हामीले त्यस्तो खालको पोलिसीहरू बनाएर हामीले अब डिपार्टमेन्टबाट त्यस्तो प्रकारको हामीलाई मद्दतहरू मिल्यो भनेदेखिलाई चाहिँ हामीले आउनेवाला दिनमा हामीले सिक्किमको सबै अब लाइब्रेरी मात्रै नभएर हाम्रो पुरानो पुरानो मनुस्क्रिप्टहरू भयो, रेयर डकुमेन्ट्सहरू भयो, हामीले यसलाई प्रिजर्भेसन, कन्जर्भेसन हामीले गर्न सक्छौँ र यसलाई हामीले डिजिटलाइज गर्न सक्छौँ हामीहरू।
अहिलेको अब युग अनुसार भनौँ है, युग अनुसार डिजिटल हुनु जरुरी पनि छ र धेरै मान्छेकोमा पुग्छ भन्ने एउटा यो धारणा पनि हो। सँगसँगै एउटा पौराणिक भनौँ या पौराणिक हिसाबले चल्दै आएको एउटा लाइब्रेरी है, एउटा पुस्तकालयमा जो मान्छे आएर बस्थे, यो डिजिटल गर्दाखेरि, अहिले अटोमेसन गर्दाखेरि, डिजिटल गर्दाखेरि, रिमोट एक्सेस हुँदाखेरि चाहिँ यो पुराना यो जो पौराणिक लाइब्रेरीहरू जति पनि छन्, यो धराशायमा परेको हो जस्तो तपाईँलाई लाग्दैन? यो अब आउने दिनहरूमा यस्ता लाइब्रेरीहरू, भवनहरू देख्न छोडिन्छ कि जस्तो तपाईँलाई लाग्दैन?
त्यो तपाईँको त्यो आफ्नो एउटा व्यक्तिगत तपाईँको पर्सेप्सन हुनसक्छ है, तर मलाई लाग्छ त्यो चाहिँ धराशायी चाहिँ हुँदैन। किन भन्दाखेरि तपाईँको डिजिटलाइज गर्नुको लागि पनि तपाईँलाई एउटा भवन त चाहियो नि त। तपाईँलाई भवन चाहियो, तपाईँको लाइब्रेरीको थाक त चाहियो, अथवा तपाईँले डाइरेक्टली त्यसलाई डिजिटलाइज फर्ममा तपाईँले गर्नु सक्नु, तपाईँ डिजिटलाइज गर्नुको लागि त तपाईँकोमा अलरेडी तपाईँको हार्ड कपी त हुनु पऱ्यो नि त। हार्ड कपी हुनु पऱ्यो भनेपछि तपाईँको लाइब्रेरीको एउटा लाइब्रेरी भवन हुनु पऱ्यो, होइन, तपाईँको म्यान पावर हुनु नै पऱ्यो। किनभने जति डिजिटलाइज गर्छौँ त्यो डिजिटल डाइरेक्टली भएको होइन, कुनै न कुनै मान्छेको मद्दतले नै भएको हो। त्यसले गर्दा लाइब्रेरी प्रोफेसनहरूले लाइब्रेरी भवनमै बसेर, होइन, त्यसलाई क्याटलोगिङ गर्ने हो, त्यसलाई अटोमेसन गर्दाखेरि अनि त्यसलाई डिजिटलाइज गर्दाखेरि तपाईँको स्क्यानर युज गर्ने हो। त्यसले गर्दा तपाईँको त्यो लाइब्रेरी त त्यस्तो प्रकारले तपाईँको धराशायी हुने त्यस्तो चाहिँ हुँदैन है। किनभने अब तपाईँको इक्जाम्पलमा तपाईँले हेर्नुहोस्, अहिले हाम्रो विश्वको कस्तो बडे बडे लाइब्रेरीहरू छ, जबकि तिनीहरू डिजिटलाइज भइसकेको छ त्यहाँ उहाँको सबै मटेरियल्सहरू, तर पनि उहाँको अहिले एक्जिस्ट त्यसको अस्तित्व अझै पनि रहेको छ। त्यसले गर्दा धराशायी चाहिँ अब हुनु चाहिँ त्यो चाहिँ असम्भव नै छ।
अहिलेको परिप्रेक्ष्यमा भनौँ, विद्यार्थीहरू या त अरू सब्जेक्टहरूमा रुचि राख्ने त्यस्तो व्यक्तिहरू या त विद्यार्थीहरू, अभिभावकहरू पनि त्यस्तो छन्। लाइब्रेरी साइन्सको पढ्नुपर्छ भनेर कुनै विद्यार्थीहरूलाई क्लास 12 सकेर या त ग्रेजुएसन सकेर पनि अभिभावकहरूले पनि यसो गर भनेर नभनेको जस्तो अनुभव हामीले गरिरहेका छौँ। यसमा चाहिँ मुख्य कारण के हो? हाम्रो अवेरनेसको कमी हो कि या त लाइब्रेरी साइन्स पढ्नुपर्छ भनेर हामीहरूलाई स्कुलसम्म पनि प्रचार नपुगेको हो। तपाईँलाई कस्तो लाग्छ यो विषयमा?
तपाईँको यसमा चाहिँ तपाईँको दुइटै हो, एउटा त अवेरनेस पनि हो, अवेरनेस नभएको पनि हो, अर्को चाहिँ स्कुलबाट पनि तपाईँको त्यो पढ्नुपर्छ भन्ने नभएको। एउटा कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ मैले तपाईँलाई अगाडि पनि भनेँ, लाइब्रेरी इन्फर्मेसन साइन्स चाहिँ तपाईँको अब यो एकदमै नयाँ त होइन, तर एकदमै पुरानो विषय हो। तर अब सिक्किममा भनौँ भनेदेखिलाई चाहिँ यहाँ चाहिँ अब त्यस्तो मान्छेकोमा, जनमानसकोमा चाहिँ यो एउटा चेतना छैन, जागरुक छैन कि यो सब्जेक्ट पढ्नुपर्छ भनेर है। त्यसले गर्दाखेरि यो चाहिँ एउटा अवेरनेस नभएको पनि हो। अनि अर्को कुरो चाहिँ स्कुलतिर पनि अब के भएको भन्दाखेरि लाइब्रेरीमा अब स्कुलमा धेरै लाइब्रेरीमा कमी जाने गर्छ। त्यसले गर्दाखेरि त्यहाँको लाइब्रेरियनहरू पनि त्यहाँको अब भनौँ है भन्दाखेरि धेरै एकदमै एउटा स्किल नभएको कारणले गर्दाखेरि उहाँहरूले पनि, नभए त उहाँहरूले पनि अलिकति भन्नु सकिन्थ्यो कि यो यो पढ्दाखेरि तपाईँले पढ्नुपर्छ भनेर। र तपाईँको दुइटै नै हो, तपाईँको एउटा अवेरनेस पनि नभएको हो, अनि अर्को चाहिँ त्यो। हजुर।
लाइब्रेरी एन्ड इन्फर्मेसन साइन्सको भनौँ है, पुस्तकालयमा प्रमुख चुनौतीहरू के के छन् म्याडम, आउने दिनहरूमा या त अहिले घट्दै गरेको चुनौतीहरू के के छन्?
चुनौतीहरूमा चाहिँ के छ भन्दाखेरि चाहिँ सबैभन्दा पहिलो कुरो त हाम्रोमा स्किल्ड म्यान पावर छैन है। अनि स्किल्ड म्यान पावर छैन र स्किल्ड म्यान पावर जति पनि एपोइन्टेडहरू भएको छ, उहाँहरू पनि अब अघि मैले भनिहालेँ, कतिजना चाहिँ अब एकदम यो विडम्बनाको कुरा पनि हुनसक्छ, कतिजना चाहिँ अब गयो आयो र अब ठिक्कै जति काम अगाडि आएको छ त्यति मात्रै गर्ने र अब मैले के गर्नुपर्छ भन्ने त्यो पनि नभएको। अर्को कुरो चाहिँ त्यो चाहिँ किन नभएको भन्दाखेरि त्यो पनि मलाई लाग्छ त्यो उहाँहरूको पनि गल्ती चाहिँ होइन। उहाँहरूको त्यसको लागि चाहिँ उहाँहरूलाई अलिकति घरिघरि झकझकाउनुको लागि चाहिँ हामीलाई ओरिएन्टेसनको जरुरी छ, हामीलाई वर्कसपको जरुरी छ। अनि लाइब्रेरी साइन्सको प्रोफेसन, लाइब्रेरी प्रोफेसनललाई चाहिँ यसरी हामीले ओरिएन्टेसनहरू पठाउनुपर्छ। अनि त्यहाँ गएपछि उहाँहरूले आफूलाई एक्सपोजर पाउँछ, अनि उहाँहरूले सिक्छ कि अहिलेको लेटेस्ट ट्रेन्डहरू के के रहेछ, हामीले लाइब्रेरीलाई अझै अगाडि बढाउनु लागि अथवा लाइब्रेरीमा धेरै युजर आएर जुन चाहिँ इन्फर्मेसन हामीले म्यानेज गरिरहेको छौँ, त्यसलाई चाहिँ एकदम राइट पर्सन राइट टाइममा पठाउनु लागि चाहिँ हामीले कस्तो कस्तो हामीले फेसिलिटिजहरू र कस्तो कस्तो हामीले उपकरणहरू पनि युज गर्नुपर्ने रहेछ, दिनु सकिने रहेछ भन्ने कुरा नजानेको कारणले गर्दाखेरि पनि हो। त्यसले गर्दाखेरि मलाई लाग्छ यो वर्कसप ओरिएन्टेसनहरू गराउन सकेको खण्डमा चाहिँ यो चुनौतीहरूबाट हामीले माथि उठ्न सक्छौँ।
हजुर, यो पुस्तकालय विज्ञानको है निकट भविष्य र आउने दिनहरूमा यसलाई कस्ता रणनीतिहरूले चाहिँ लाइब्रेरी साइन्सलाई पनि अझै अझै माथिल्लो तलामा है अलिक स्ट्यान्डर्डाइजेसन गर्न सकिन्छ होला जस्तो लाग्छ?
हजुर, एउटा त मैले अहिले भनिहालेँ तपाईँलाई, एउटा त हाम्रो अवेरनेस चाहियो, अर्को कुरो ओरिएन्टेसन वर्कसपहरू चाहियो लाइब्रेरी प्रोफेसनललाई। अनि अर्को कुरो चाहिँ हामीलाई चाहिएको हामीलाई फेसिलिटिजहरू दिनु पर्यो, जस्तै हामीलाई सफ्टवेयरहरू हामीले दिनु पर्यो है, हामीलाई ट्रेनिङहरू दिनु पर्यो। हामीलाई सफ्टवेयरहरू दिनुभयो भनेदेखिलाई चाहिँ हामीले सबैजना नै सक्षमै छ, तर त्यही भनिहालेँ मैले, ओरिएन्टेसन वर्कसप ट्रेनिङहरू नपाएको कारणले गर्दाखेरि उहाँहरू त्यही अवस्थामा हुनुहुन्छ है। तर यो प्रकारको हामीले रणनीति अपनाएर हामीले जुन प्रकारको पोलिसी मेकरहरूले पनि, अनि अर्को कुरो चाहिँ हामीले जब पनि एपोइन्टमेन्टहरू हुन्छ तब चाहिँ हामीले ट्रेन्ड हामीले लाइब्रेरियनहरू नै तपाईँले हामीलाई एजुकेसनल इन्स्टिट्युटतिर तपाईँले पठाउनु भयो भनेदेखिलाई चाहिँ यो प्रकारले हामी लाइब्रेरी साइन्सबाट हामी माथि उठ्न सकिन्छ।
अन्त्यमा तपाईँलाई म एउटा प्रश्न सोध्न चाहन्छु, आउने भावी पुस्ताहरूलाई तपाईँले के सुझाव सन्देश दिन चाहनुहुन्छ?
आउने भावी पुस्ताहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँहरू यदि ग्रेजुएसन गरेर बस्नुभएको छ, अब के गर्ने कसो गर्ने अन्यलमा परिरहनु भएको छ है, आफ्नो समय बेकारमा तपाईँले फालिरहनु भएको छ भनेदेखिलाई चाहिँ तपाईँले रेगुलर स्टडी गर्नु सक्नुहुन्छ भने सिक्किम युनिभर्सिटीमा तपाईँहरूको डिपार्टमेन्ट खोलेको छ, लाइब्रेरी इन्फर्मेसन साइन्स डिपार्टमेन्ट, तपाईँले त्यहाँनिर गएर एमएलआइएस तपाईँले गर्नु सक्नुहुन्छ। अथवा त्यति तपाईँलाई यदि सक्नुहुन्न रेगुलर स्टडी भनेदेखिलाई चाहिँ तपाईँले इग्नुमा गएर तपाईँले बिएलआइएस, तपाईँले एमएलआइएस तपाईँले गर्नुहोस्। तपाईँको भविष्यमा तपाईँको धेरै जग्गाहरू खुलिँदैछ जहाँनिर तपाईँले आफ्नो प्रोफेसनलाई तपाईँले एज अ करियर तपाईँले लिनु सक्नुहुन्छ।
सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, यो तपाईँको समय निकालेर आउने दिनहरूमा यस्ता कुराहरूले, यो विषयहरूले आउने भावी पिँढीहरूलाई पक्कै पनि एउटा सकारात्मक इन्फर्मेसन गयो होला भन्ने हामी विश्वस्त छौँ। हवस् त दर्शकवृन्द, तपाईँहरूले दूरदर्शन गान्तोक हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई धन्यवाद दिन चाहन्छौँ र आउने दिनहरूमा ज्ञान ज्योति कार्यक्रम लिएर उपस्थित हुने नै छौँ।